चटपटे भन्नु बित्तिकै हामीलाई अमिलो पिरो भनेर सम्झना आउँछ अनि मुखभरि पानी आउँछ। यसरी बनाएको चटपटे हुनु पनि एकदमै मिठो हुन्छ। झन् यो ससवाला चटपटे, गिलो चटपटे एकदमै मिठो हुन्छ साथीहरू। आउनुहोस् अब बनाउन सुरु गरौँ। गिलो चटपटेको लागि सुरुमा हामीले सस बनाउनु पर्ने हुन्छ। ससको लागि मैले प्यानमा एक चम्चा मैदा लिएको छु अनि यसमा थोरै पानी राखेर अब यसलाई मजाले म पहिला मिक्स गर्छु। अहिले मैले ग्यासको फ्लेम अन गरेको छुइनँ। सुरुमा यो मैदाहरू सबैलाई यसरी राम्ररी मिक्स गर्नुपर्छ। चिसो पानीमा नै हामीले सुरुमा मैदाहरूलाई यसरी मिक्स गर्नाले मैदा डल्लो पर्दैन, राम्ररी मिक्स हुन्छ। त्यसैले हामीले सुरुमा पहिला मिक्स गर्नुपर्छ। अब म यसमा अझै पानी एड गर्नेछु आधा कप। अहिले एकदमै पातलो देखिरहेको छ, तर यसलाई पकाउन थालेपछि मैदा एकदमै यो बाक्लो हुँदै आउँछ। त्यसैले हामीले सुरुमा अलिक धेरै पानी एड गर्नुपर्छ। अब म यसमा अलिकति नुन पनि एड गर्नेछु। स्वाद अनुसार हामीले नुन राख्न सक्छौँ। यति भएपछि अब म ग्यासको फ्लेम अन गरेर यसलाई बसाउनेछु अनि यसलाई लगातार यसरी नै चलाइराख्नेछु। अब यो ससमा कलर ल्याउनको लागि हामीले यहाँ फुड कलर एड गर्नुपर्ने हुन्छ। यहाँ मैले 2 पिन्च जति फुड कलर एड गरेको छु। यो चाहिँ मैले टोमेटो रेड फुड कलर लिएको छु। अब यसरी लो फ्लेममा लगातार चलाउँदै 6 देखि 8 मिनटसम्म हामीले यसलाई पकाउनुपर्छ। तबसम्म यो मैदा राम्ररी पाक्छ अनि हाम्रो यो सस तयार हुन्छ। यसरी हामीले चनाको बेसनको पनि सस बनाउन सक्छौँ साथीहरू, एकदमै मिठो हुन्छ त्यो पनि। ल हेर्नुहोस् त, यसरी 6 मिनट भइसक्यो यसलाई मैले पकाएको। यो निकै बाक्लो भइसकिसक्यो। अब म अझै यसलाई 2 मिनट अरू पकाउनेछु। यो ससमा मैले चाहिँ नुन मात्र राखेको छु, तर हामीले यहाँ चिली पाउडर, मरिचको धुलो, नुन राखेर पनि बनाउन सक्छौँ साथीहरू। अब यो लगभग 8 मिनट भइसक्यो पाकेको। अब यसलाई योभन्दा धेरै बाक्लो गऱ्यौँ भने सेलाउँदा अझै धेरै बाक्लो हुन्छ। त्यसैले अब म ग्यासको फ्लेम अफ गरेर यसलाई म एकछिन सेलाउन राख्नेछु अनि एउटा कचौरामा म यसलाई खनाउनेछु। यो मजाले सेलाइसकेको छ। अब म यो कचौरामा यसलाई खनाउनेछु। यसरी तयार पारिएको ससलाई हामीले फ्रिजमा राखेर 2-3 दिनसम्म पनि युज गर्न सक्छौँ। यो सस अब राम्ररी सेलाइ पनि सकेको छ। अब म तुरुन्त चटपटे बनाउन सुरु गर्छु। यसको लागि मैले यहाँ एउटा ठुलो बोल लिएको छु। अब यसमा सबै सामग्रीहरू राखेर म चटपटे बनाउनेछु। एउटा आलुलाई मैले बोइल गरेर सानसानो कट गरेर लिँदैछु। त्यसै गरेर यो सानो टुक्रा गाजरलाई पनि काटेर लिएको छु अनि काँक्रो पनि। साथै यो आधा प्याजलाई पनि मैले चप गरेको छु अनि धनियाँ पत्तालाई पनि। यो चाहिँ हो एउटा डल्ले खोर्सानीलाई चप गरेको, एकदमै पिरो छ यो। साथै बिरे नुन आधा चम्चा, जिरालाई मैले भुटेर पाउडर बनाएर राखेको छु, यो मैले राख्दैछु आधा चम्चा। साथै रेड चिली पाउडर आधा चम्चा अनि यो चाट मसला आधा चम्चा। यो सबै सामग्रीहरू चाहिँ ओसिन्छ भन्ने डर हुँदैन, त्यसैले यसलाई अब फर्स्ट म राम्ररी मिक्स गर्नेछु। ओसिने सामग्रीहरूलाई चाहिँ हामीले अन्तिममा एड गर्नुपर्ने हुन्छ। अब म यसमा काँचो तोरीको तेल पनि एड गर्नेछु। यसले एकदमै मिठो बास्ना आउँछ साथीहरू। 2 टिस्पुन मैले यो तोरीको तेल एड गरेँ। अब यसलाई पनि म राम्ररी मिक्स गर्छु। अब म यहाँ अलिकति भुटेको चना पनि एड गर्दैछु। साथै म यहाँ एक प्याकेट चाउचाउ पनि एड गर्दैछु। चाउचाउको मसलासँगै एड गर्नुपर्छ। सबै मसलाहरू पनि म यहाँ यसरी एड गर्दैछु। अब यति सामग्री राखिसकेपछि पनि फेरि हामीले एकचोटि राम्ररी मिक्स गर्नुपर्छ। साथै म यसमा अझै अलिकति दालमुट पनि एड गर्नेछु। हामीले आफ्नो इच्छा अनुसार दालमुट, भुजा, कुरकुरे जे पनि एड गर्न सक्छौँ यो चटपटेमा। अनि यो थोरै चिप्स पनि म एड गर्दैछु। यो दुई थरी चिप्स मैले यहाँ राख्दैछु अनि यसलाई पनि म राम्ररी मिक्स गर्नेछु। अन्तिममा यहाँ मैले राख्दैछु यो मुरै। मुरैलाई चाहिँ हामीले आवश्यकता अनुसार थपघट गर्न सक्छौँ। साथै म यो राख्दैछु सस। हामीले होममेड बनाएको यो सस राखेर मजाले मिक्स गर्नुपर्छ साथीहरू।
यहाँ मैले 2 टेबल स्पुन सस् राखेको छु। आवश्यकता अनुसार हामीले अझै एड गर्नुपर्छ। कतिको गिलो खाने त्यही अनुसारले हामीले सस् राख्नुपर्ने हुन्छ यहाँ। अब म यहाँ एउटा सिँगै कागतीको रस पनि राख्दैछु। अमिलोको लागि हामीले कागतीको रस अथवा लप्सीको धुलो, लप्सीको लेदो पनि राख्न सक्छौँ। म यसलाई अझै गिलो बनाउनको लागि 2 टेबल स्पुन यो सस् एड गर्नेछु। अनि यसलाई मजाले मिक्स गरेपछि ल हेर्नुहोस् त, अब हेर्दै मुखभरि पानी आउने यो एकदमै चटपटा चटपटे बनेर तयार भइसकेको छ। यसरी बनाएको चटपटेले पेट अगाए तापनि मुख कहिले अगाउँदैन साथीहरू। दालमुटमा अलरेडी बदाम छ, त्यो पनि मिक्स भइसकेको छ। साथै म यहाँ अलिकति भुटेको एक्स्ट्रा बदाम पनि एड गर्दैछु। यसले हेर्दा पनि एकदमै मिठो देखिन्छ अनि खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आउँदो दिनहरूमा यस्तै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।